पहाडबाट तराई नजाम भन्दा बुढा जबरजस्ती गरेर तपाईँले यहाँ तराई ल्याउनु भयो। यहाँ आएपछि एकचोटि नल्काको मोटर हरायो, त्यसपछि साइकल हरायो एउटा। अहिले माइतबाट ल्याएको एउटा औँठी थियो, त्यही पनि नुहाउँदाखेरि यस्तो नल्कामा राखेको, एकछिनपछि हेर्दा छैन। यस्तो ठाउँमा नि कसरी बस्न सकिन्छ र? म त यहाँ त बस्दिनँ, म त पहाडै जान्छु अब त।
नबसे नबस न त, जाऊ एक्लै। के मैले चोरेर लगेको र? चोरलाई जस्तो आँखा देखाउने गथे, आँखा साखा निकालेर केटाकेटीलाई खेल्नलाई गुच्चा खेल्नलाई दिन्छु र थाहा हुन्छ बल्ल।
यस्तो यो भने म माइत गएर बस्छु। हेप्नको नि एउटा सीमा हुन्छ नि, पहिलाको जस्तो जब्बेर बस्ने जमाना त छैन नि अब त। मैले नि केही गरेर खान सक्छु के, जातिभित्ती गर्ने।
चोरले औँठी मात्र चोरेर लगेछ, तिमीलाई नि चोरेर लगेको आनन्द हुन्थ्यो मलाई त। रात दिनको किच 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 सुन्न त पर्ने थिएन नि। तिम्रो कुरा सुन्दा सुन्दा मेरो टाउकै दुख्न थाल्यो के, डिप्रेसनमै लाने भयो थियो तिमीले त।
मलाई लान भन्दा त बरु तपाईँलाई लग्यो हुन्छ नि, घर थेप्चेर खाना केही गर्न सक्ने होइन। अरूका बुढाले विदेश गएर कति कति पैसा कमाछन्, अझै ठुल्ठुलो कुरा गरेर मलाई चाहिँ हेप्ने, जति सहे नि हुन्न यो मान्छेसित त।
मुख मुखै लाउँछ, तेरो खाइदिएछु र मेरै खाएको छु।
के खाने यो गर्न सक्नु पर्यो नि खानलाई त।
रात दिन मुख मुख लको लै लको लै गर्छ।
महिलामाथि हातपात गर्ने, मैले पत्रकार बोलाउँछु, मेरा मामाका छोरा पुलिस छन्, आएर पुलिसले लगेर डन्डा लाएपछि बल्ल यो दिमाग ठाउँमा आउँछ कि जातिभित्ती नगर्नु।
ड्याडी मम्मीले खालि गाउँका मान्छेलाई तमासा देखाउन झगडा सुरु गर्नुहुन्छ। मम्मी के कुरामा झगडा परेको र?
नानी मेरो औँठी हराएको थियो, त्यही औँठीका कुरा गर्दै थिएँ, त्यहाँदेखि तेरो बाबाले मलाई कपालमा लुच्नुभयो।
लुच्छन् त गर, मैले चोरेर लगे जस्तै गराउने। औँठी हराउने के मैले चोरेर लगेको हो र?
यति सानो कुरामा पनि झगडा गर्छन् र छरछिमेकले के सोध्छन्, गाउँघरका मान्छेहरूले के सोध्छन्, हामीलाई सिकाउने बेला उल्टै आफै जो लड्नुहुन्छ ठुलो मान्छे भएर। मम्मी भेटियो भेटियो।
कहाँ भेटियो नानी औँठी? आहा, धन्न मेरी छोरी छिन् र।
मम्मी नि कस्तो कुरा गर्नुहुन्छ, म त समस्याको समाधान पो भेटियो भनेको कर, औँठी त चोरले पचाइसक्यो होला नि।
यति सानी मान्छेले के गर्न सक्थ्यो र के हो र नानी समाधान
पहिले मेरो कुरा त सुन्नु न।
भन।
घरमा सि.सि. टि.भि. क्यामेरा राखौँ होइन, अनि को चोर हो भन्ने थाहा पाइहाल्छ, अनि घरको झगडा पनि हुन्न। कहिले नि ड्याडीलाई पैसा जुटाउन भन्नु के अलिकति।
ए त्यही गर्ने, त्यही हो तिम्रो आइडिया।
अँ चोर थाहा पाइहालिन्छ, झगडा पनि हुन्न।
ठिक भन्यौ नानी, तिमीले दिमाग लगायो, बहुत खुसी लाग्यो, मेरी छोरी रहेछौ तिमी, बहुत राम्रो कुरा गर्यौ। बुढा मैले एउटा कुरा भन्छु, नरिसिनु।
के कुरा हो?
यो घरमा जतिखेरसुकै हाम्रो झगडा हुने चोरको विषयमा हो। एउटा सि.सि. टि.भि. क्यामेरा ल्याउन पर्यो, त्यो ल्याएपछि समस्याको समाधान हुन्छ, हाम्रो घरमा झगडा पनि हुन्न। सधैँ यस्तै झगडा गरेर नि त भएन नि, केटाकेटीले के सिक्छन् होइन र? त्यही भएर मैले खाइ नखाइ गरेर यति पैसा सँगालेकी हो। तपाईँले राम्रो गरेर सि.सि. टि.भि. क्यामेरा ल्याउनुहोस् र घरमा आजै जोडिहालौँ है।
ए सि.सि. टि.भि. क्यामेरा राखे चोर को हो भन्ने थाहा हुन्छ अरे?
सबै देखिन्छ अरे त्यसमा, टिभी जस्तो हुन्छ अरे त्यहाँ सबै। अब को हो भनेपछि पत्ता लगाएपछि त समस्याको समाधान भयो भने मान्छे छोप्न सकिन्छ। त्यही भएर गएर लिएर आउनु, बजारमा पाइन्छ अरे, जानुहोस्।
कहाँ पाइन्छ अरे नि?
मैले त्यही सुने हो, त्यही भएर मैले खाइ नखाइ गरेर यति पैसा सँगालेको, यतिमा आउँछ होला, जानुहोस् गएर हर्तै लिएर आउनुहोस्।
जो जो मेरो झोला ल्याइदिएर आऊ जो।
ल जानु।
हे बुढी, हे बुढी,
हजुर।
छिटो बाहिर आऊ त, मैले सि.सि. टि.भि. क्यामेरा लिएर आइसकेँ, छिटो आऊ।
ओहो बुढा, खोइ कस्तो सि.सि. टि.भि. क्यामेरा ल्याउनु भयो? मैले त मेकानिक पनि बोलाएकी हो, मेरो माइती गाउँको रहेछ, बहुत मिलाएर जोडिदिन्छु भने।
हेर बुढी, यो चाहिँ सि.सि. टि.भि. क्यामेरा किन्न जाँदाखेरि पहिला मैले सिसीलाई किनेँ, त्यसपछि तिर्खा लाग्यो, सिसीभित्र पानी रहेछ, त्यसपछि पानी घाट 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 त्यहाँ। अब मलाई चाहियो टिभी। त्यसपछि म टिभीको दोकानमा गएर टिभी लिएर आएँ। सबैले मोबाइल हेर्दा रहेछन्। त्यसपछि नयाँ टिभी नभएर सेकेन्ड ह्यान्ड टिभी लिएर आएँ। तिमीले दिएको पैसाले सि.सि. टि.भि. किनेँ, त्यहाँबाट चाहियो क्यामेरा। त्यसपछि एउटा सेकेन्ड ह्यान्ड क्यामेरा नि किनेर लिएर आएँ। हेर बुढी, सि.सि. टि.भि. क्यामेरा। बुढी, चोरका फोटा चिक्क चिक्क।
आहा मम्मी कसको टिभी हो? ए क्यामेरा नि रहेछ।
तिमीले त भने कि होइन र सि.सि. टि.भि. क्यामेरा जोड्ने अनि समस्याको समाधान हुन्छ भनेर, त्यही भएर तिम्रो बाबालाई ल्याउन भनेको, यिनै लिएर आउन आएछ कि यिनै त होइन र तिमीले भनेको?
होइन नि मम्मी, सि.सि. टि.भि. क्यामेरा भन्ने त यत्रै हुन्छ, माथि झुन्डाउने पो हो कर। कहाँ यस्तो सि.सि. टि.भि. क्यामेरा हो र?
यिनै भनेर यिनै दुई तिनवटा ल्याउन र यी सिसी त्यो क्यामेरा यो टिभी भन्दै हुनु त अब जोड्ने मान्छे खोज्ने सकियो के हो यस्तो?
होइन, यत्रै हुन्छ, यिनी त होइनन्।
है तेरि आजसम्म नखाइ नखाइ राखेको पैसा मेरो सत्यनाश गर्दिन तिम्रा बाबाले, यस्तासित कसरी जिन्दगी कटाउने होला बरे।